शैक्षिक व्यक्तित्वहरूले जो शिक्षामासँग चाहिँ रिलेटेड छन् तिनीहरूले चाहिँ राजनीतिमा आउनै हुन्न भन्ने कुरामा चाहिँ मेरो सहमति छैन। कर्मचारीले पनि त राजनीतिहरू नगर्नुपर्ने हो, तर गरिरहेको देखिन्छ। कर्मचारीको आफ्नो ट्रेड युनियन छ होइन, हाम्रो शिक्षकको पनि आफ्नो एक खालको चाहिँ महासङ्घ छ। त्यसकारण चाहिँ यहाँ चाहिँ समस्या कहाँनिर हो, शिक्षाको समस्या कहाँनिर हो भने राज्यले हेर्ने दृष्टिकोणमा पनि समस्या हो कि एउटा नेपाल सरकारको शिक्षकलाई होइन त्यो खुलै राजनीति गरेर तपाईँको कुनै दलको चाहिँ अध्यक्ष नै भएर अथवा अर्को कुनै पदाधिकारी भएर अगाडि बढ्ने कुरा त छैन, त्यो छुट छैन होइन। शिक्षकका पनि आफ्ना आचार संहिताहरू छन्, तर त्यो हुँदै गर्दा विभिन्न व्यवस्थापनको हिसाबले, मोनिटरिङको हिसाबले र कतिपय हिसाबमा हेर्दाखेरि विद्यालयभित्र, विद्यालय कक्षा कोठाभित्र होइन त्यो पाठ्यवस्तु हामीले शिक्षण गर्दै गर्दा त्यहाँ राजनीति छिराउने भन्ने होइन कि, तर समग्र कन्टेन्टमा हेर्दाखेरि शिक्षकका पनि पीडाहरू छन्, शिक्षकका पनि उत्पीडनहरू छन्। बोर्डिङले चाहिँ अहिले के गरेको छ भने शिक्षकहरूलाई पनि तलब थोरै दिएको तर एचिभमेन्ट चाहिँ बढी, मोनिटरिङ चाहिँ बढी गरेको देखिन्छ कि। तर सार्वजनिक विद्यालयमा के छ भने त्यहाँ गइसके पछाडि उसको ड्युटी हो होइन, जुनसुकै शिक्षकको पनि एउटा खालको ड्युटी हुन्छ, त्यसपछि उसले आफ्नो भूमिका निर्वाह गर्यो कि गरेन, अनि त्यसलाई मोनिटरिङ गर्ने कुरामा चाहिँ अलिकति संयन्त्रमा कमजोरी कहाँनिर भएको छ, यो कुरा मिलाउन जरुरी छ। सार्वजनिक पद धारण गरेका व्यक्तिहरू र खास गरी अझ राजनीतिज्ञहरू र शिक्षकहरू आफैले जबसम्म विद्यालयमा, सार्वजनिक विद्यालयमा केटाकेटीहरू पढाउँदैनन् तबसम्म चाहिँ शिक्षाको सुधार हुँदैन भन्ने कुरा यो महत्त्वपूर्ण कुरा हो। अस्ति नै तपाईँले एमबिबिएसको रिजल्टमा त सबै सार्वजनिक विद्यालयबाट पढेको मान्छेले टप गरेका छ नि त होइन। सार्वजनिक विद्यालयलाई कसरी तपाईँको अर्कोले चाहिँ ब्लेम लगाउन सक्छ त? भोलि उसको परिवारलाई अथवा उसलाई कुनै पनि बिरामी अथवा अर्को हुँदाखेरि अस्पताल भइदियो भने शिक्षकका समग्र स्वास्थ्यमा गर्नुपर्ने होइन समस्याहरू, त्यसको लागि चाहिँ शिक्षक अस्पताल भइदियो भने सहज बन्छ र राज्यले चाहिँ शिक्षकलाई पनि ल है भनेर त्यसपछि एउटा टिचर हाँसेर खुसी भएर विद्यालयभित्र छिर्यो र त्यसपछि त्यहाँ कक्षा कोठाभित्र छिर्ने बित्तिकै उसले आफ्नो पाठ्यवस्तु, आफूले पढाउने विषय चाहिँ खुसी भएर डेलिभरी गर्यो भने के हुन्छ भने त्यसले चाहिँ समग्र शिक्षामा चेन्ज देखिन्छ। काठमाडौँभन्दा बाहिर गर्नु र काठमाडौँ गर्नुमा यो सुरुवातीको चरणमा पनि छौँ क्या फेरि होइन। नेपाल सरकार पनि यो एउटा अवधारणा ल्याएर अहिले अब यसको लागि के भन्छ एउटा समिति पनि गठन भएको छ होइन, कहाँ गर्ने भन्ने कुरा। त्यसो हुँदा काठमाडौँमा गर्दाखेरि जस्तो सेवा सुविधाको हिसाबले अनि अरू हिसाबले पनि काठमाडौँमा अलिकति सजिलो हुने भएर र सुरु हुने भएर चाहिँ पहिला काठमाडौँमा गर्ने अनि त्यसपछि सातवटै प्रदेशमा यसको विस्तार गर्ने त्यो रणनीतिबाट अगाडि बढ्दा राम्रो हुन्छ जस्तो लाग्छ। यो सिभिल हस्पिटलमा कर्मचारीले पाउनुपर्ने सेवा सुविधाहरू प्राप्त गरेका छन्, त्यसपछि त्यहाँ जस्तो दीर्घरोगीहरूलाई हुनुपर्ने उपचारहरू भएको छन्। त्यसो हुँदा यसलाई कतिपय काम गर्दै जाँदाखेरि कमजोरीहरू होलान्, कमजोरी बिनाको चाहिँ कुनै पनि कुरा हुँदैन। त्यसकारण शिक्षक अस्पताल पनि त्यो कमजोरी नहोलान् भन्ने त होइन, तर कमजोरी हामीले त्यहाँबाट पाठ सिकेर योलाई अझ त्योभन्दा राम्रो बनाउन सक्छौँ नि त। त्यसकारण चाहिँ शिक्षक अस्पताल सङ्घीय राजधानी काठमाडौँमा विस्तार गरेर नेपाल सरकारले जुन खालको हामी शिक्षा क्षेत्रका मान्छेहरूलाई उत्साहित गर्ने काम गरेको छ, एकदमै सराहनीय काम लाग्छ।
नमस्कार, नेपाल आजको संवादमा स्वागत छ। म सुनिल धामी। आज हामी एउटा फरक प्रसङ्गमा छलफल गर्न जोडिएका छौँ। हामीसँग छलफलमा जोडिनु भएको छ एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन केन्द्रीय सदस्य गणेश बुढा। उहाँसँग रहेर आज हामी नेपालको सार्वजनिक शिक्षा, शिक्षकका मुद्दाहरू तथा शैक्षिक मुद्दाहरूमा केन्द्रित रहेर अन्तर्क्रिया गर्नेछौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्कार, धन्यवाद सुनिलजी।
एकीकृत नेपाल शिक्षक सङ्गठनको केन्द्रीय सदस्य हुनुहुन्छ, शिक्षक प्लस राजनीतिसँग पनि तपाईँ जोडिनु भएको छ।
हजुर।
यसलाई जसरी शिक्षा अहिले सार्वजनिक नेपालमा सार्वजनिक शिक्षा गुणस्तरीय भएन भनेर भन्ने गरिन्छ, त्यसका यावत कारणहरू छन्। त्यो मध्येको एउटा कारण भनेको शिक्षकहरू राजनीतिमा जोडिनुले पनि सार्वजनिक शिक्षा गुणस्तरीय भएन भनेर भन्ने गरिन्छ। तपाईँ आफै एउटा शिक्षक पनि हो र शिक्षकका शैक्षिक मुद्दाहरूसँग जोडिएको विषयमा आफूलाई एउटा शिक्षक सङ्गठनबाट नेतृत्व पनि गरिराख्नु भएको छ। के लाग्छ तपाईँलाई, सार्वजनिक शिक्षा शिक्षकको राजनीतिले असर गरेको हो या यो खालि भरम मात्रै हो?
एकदमै पक्कै पनि नेपालको विद्यालय शिक्षाको कुरा गर्दाखेरि राजनीति पनि विद्यालय शिक्षामा भयो भन्ने खालको जुन खालको जनसमुदायबाट एउटा खालको ब्लेम चाहिँ छ। पक्कै पनि राजनीतिका कारणले मात्रै शिक्षा बिग्रेको भन्ने चाहिँ होइन, तर शैक्षिक मुद्दामा, शिक्षाको सवालमा शिक्षकले पनि राजनीति नै गर्नुपर्छ, झन्डा नै बोक्नुपर्छ भन्ने छैन, तर शैक्षिक चेतना निर्माण गर्नुपर्छ र शिक्षकका आफ्ना पेसागत हकहितका लागि कुनै पनि जस्तो ट्रेड युनियनको मापदण्ड अनुसार चाहिँ शिक्षकले पनि आफ्नो 10 to 4 बाहेकको समयमा चाहिँ उसले राजनीतिक चेतना निर्माण गर्नुपर्छ भन्ने हो। कार्यकारी भूमिकामा बसेर अर्को गरेर त्यो होइन, तर शिक्षकका पनि आफ्नो पेसागत सङ्गठनहरू छन्, महासङ्घहरू छन्। त्यसै गरी प्रत्येक पार्टीका चाहिँ शिक्षकका जुन खालका चाहिँ संरचनाहरू छन् त्यो संरचनामा बसेर विधिमा बसेर राजनीति गर्ने कुरा एक ठाउँमा ठिक छ। र अर्को कुरा विद्यालयमा जसले राजनीति गर्ने व्यक्तिलाई पनि जन्माउँछ त्यो मान्छेलाई राजनीतिक चेतना निर्माण छैन अथवा त्यो सम्बन्धी चाहिँ नलेज छैन भन्यो भने विद्यालय शिक्षा अथवा हाम्रो चाहिँ बेसिक शिक्षा चाहिँ राम्रो बन्न सक्दैन। त्यसकारण राजनीति गर्नुपर्छ भन्ने छैन, यद्यपि चेतना चाहिँ निर्माण गर्नुपर्छ।
जस्तो यसमा तपाईँले एउटा प्रसङ्ग निकाल्नुभयो, जस्तो ट्रेड युनियनको कुराहरू होइन, शिक्षक महासङ्घ जुन अहिले शिक्षकहरूको पेसागत सङ्गठन जसलाई समग्र शिक्षकहरूको पेसागत सङ्गठन मानिन्छ होइन, शिक्षक महासङ्घ एउटा प्रतिनिधि संस्था हुँदाहुँदै पनि विभिन्न पार्टीको शिक्षक सङ्गठनहरू यताकता देख्न सकिन्छ। अब यस जस्तो शिक्षक महासङ्घले नेतृत्व गर्न नसकेको हो अथवा त्यो हुँदाहुँदै पनि अन्य भनौँ न पार्टीसँग जोडिनै आवश्यक हुन्छ शिक्षक राजनीति गर्नको लागि अथवा आफ्नो पेसागत वृत्ति विकासका कुराहरूको हक अधिकारका लागि?
यो विषयमा यस्तो छ, जस्तो हरेक शिक्षक महासङ्घ भनेको त शिक्षा क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्ने शिक्षक अझ भनौँ शिक्षा क्षेत्रका चाहिँ विभिन्न मान्छेहरूको प्रतिनिधित्व हो। त्यो हुँदै गर्दा पार्टीका भातृ सङ्गठनहरू जस्तो शिक्षकलाई मान्ने त्यो खालको कुरा चाहिँ जस्तो एक खालले शिक्षक भइसके पछाडि त्यसमा चाहिँ राजनीतिक तरिकाले जोडेर त्योभन्दा पनि महासङ्घ मार्फत जान सकिन्छ, त्यो ठिक छ। तर त्यो हुँदा पनि त्यहाँ राजनीतिक तरिकाले माने पनि नमाने पनि यसलाई अप्ठ्यारो माने पनि अथवा जस्तो तरिकाले पनि जोडिएका छन्। त्यसो हुँदा प्रत्येक पार्टीका, कुनै एउटा पार्टी छैन, जस्तो त्यो प्रत्येक पार्टीको चाहिँ भातृ सङ्गठनको रूपमा चाहिँ त्यसले मान्यता पाएको भएर अर्को कुरा चाहिँ जस्तो शिक्षकहरूले, प्राध्यापकहरूले अनि शैक्षिक व्यक्तित्वहरूले जो शिक्षामासँग चाहिँ रिलेटेड छन् तिनीहरूले चाहिँ राजनीतिमा आउनै हुन्न भन्ने कुरामा चाहिँ मेरो सहमति छैन अथवा त्यो कुरा चाहिँ म मान्दिनँ। त यद्यपि हामीले हाम्रो ड्युटी our पुरा गरेर 10 to 4 विद्यालय शिक्षामा हामीले जति लगानी गर्नुपर्ने हो सबभन्दा बढी त्यहाँ लगानी गरेर अथवा त्यहाँ चाहिँ हामीले राखेर चेतनाको हिसाबले र दृष्टिकोणको हिसाबले र कतिपय कुराहरू जस्तो नेपालको परिवेशमा हेर्ने हो भने राजनीति गर्ने ठाउँमा पनि विद्यार्थी राजनीतिबाट, शिक्षक राजनीतिबाट अनि यसै गरी पेसागत सङ्गठन सङ्घ सङ्गठनबाट आएर राजनीति गर्ने एउटा ट्रेन्ड छ। राजनीतिको छुट्टै स्कुल त छैन नि त, अथवा राजनीतिक आउने पनि त्यो खालको प्लेटफर्म त छैन। त्यसो हुँदै गर्दा शिक्षालाई पनि विद्यालयभित्र पनि त राजनीति छ, तर राजनीति जस्तो विद्यालयभित्र राजनीति नहुनु पर्ने हो होइन, त्यहाँ शिक्षक नियुक्तिमा राजनीति भइरहेको छ अथवा शिक्षकको चाहिँ तपाईँको दरबन्दी वितरणमा भइरहेको छ अथवा अर्को अर्को कुरामा भएको छ। त्यसकारण यी कुराहरूलाई कसले हल गर्ने त? त्यो हल गर्नका लागि पनि शिक्षक सङ्गठनहरू आवश्यक छ। जस्तो अहिले पनि तपाईँले हेर्नुभयो भने राज्य सत्ताको कसरी तपाईँको शिक्षा क्षेत्रमा चाहिँ कसरी राज्य सत्ताले अथवा सरकारले कसरी शिक्षालाई हेरिरहेको छ त, कसरी त्यसलाई चाहिँ अगाडि बढाइरहेको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। त्यसकारण त्यसका लागि सचेत मान्छेहरूले चाहिँ त्यो सम्बन्धी चेतना निर्माण गर्नुपर्छ भन्ने लाग्छ।
यो ओके, 10 to 4 विद्यालयमा समय दिने अथवा 10 बजेदेखि 4 बजे आफ्नो कार्यालय समय शिक्षण संस्थामा फुल्ली लाग्ने, त्यसपछि बाँकीको समयमा अन्य काम अथवा राजनीति नै भनौँ न त्यहाँसँग जोडिए पनि फरक पर्दैन भन्ने कुरा जुन तपाईँले भन्नुभयो। तर सार्वजनिक शिक्षा खस्किनुको कारण भनेको शिक्षकहरूले 10 to 4 भौतिक रूपमा उपस्थित भए पनि त्यसले राम्रो नतिजा ल्याएन अथवा समग्रमा भन्ने हो भने राजनीतिले शिक्षकहरू राजनीतिमा गएर नै एक किसिमले शिक्षा तल आयो भनेर एउटा अंश भने सार्वजनिक शिक्षा खस्किनुको एउटा अंश शिक्षक राजनीतिलाई पनि बनाइएको छ। खासमा के कारणले चाहिँ जस्तो यो ब्लेम तपाईँहरूमा छ, 10 to 4 समय दिँदै दिँदै गर्दाखेरि पनि जुन आरोप तपाईँहरूलाई लाग्ने गरेको छ, यसको रिजन चाहिँ के हुनसक्छ?
जस्तो त्यो शिक्षकलाई हेर्ने दृष्टिकोण हुनसक्छ। जस्तो राज्यले शिक्षकलाई कसरी हेऱ्यो, अहिले पनि त्यो कर्मचारीको हकमा चाहिँ त्यति लाग्दैन।
जस्तो हेर्ने हाम्रो नेपालको परिवेशमा हेर्दाखेरि कर्मचारीले पनि त राजनीतिहरू नगर्नुपर्ने हो, तर गरिरहेको देखिन्छ। कर्मचारीको आफ्नो ट्रेड युनियन छ होइन, हाम्रो शिक्षकको पनि आफ्नो एक खालको चाहिँ महासङ्घ छ। त्यसकारण चाहिँ यहाँ चाहिँ समस्या कहाँनिर हो, शिक्षाको समस्या कहाँनिर हो भने राज्यले हेर्ने दृष्टिकोणमा पनि समस्या हो कि एउटा नेपाल सरकारको शिक्षकलाई होइन त्यो खुलै राजनीति गरेर तपाईँको कुनै दलको चाहिँ अध्यक्ष नै भएर अथवा अर्को कुनै पदाधिकारी भएर अगाडि बढ्ने कुरा त छैन, त्यो छुट छैन होइन। शिक्षकका पनि आफ्ना आचार संहिताहरू छन्, तर त्यो हुँदै गर्दा विभिन्न व्यवस्थापनको हिसाबले, मोनिटरिङको हिसाबले र कतिपय हिसाबमा हेर्दाखेरि विद्यालयभित्र, विद्यालय कक्षा कोठाभित्र होइन त्यो पाठ्यवस्तु हामीले शिक्षण गर्दै गर्दा त्यहाँ राजनीति छिराउने भन्ने होइन कि, तर समग्र कन्टेन्टमा हेर्दाखेरि शिक्षकका पनि पीडाहरू छन्, शिक्षकका पनि उत्पीडनहरू छन्। तपाईँले अहिले हेर्नुभयो भने हाम्रो 6000 मात्रै स्यालेरीमा होइन एउटा शिक्षकले तपाईँको अहिलेको यो बढ्दो महँगी, त्यसपछि अहिलेको यो जेनेरेसन, अहिलेको पछिल्लो जुन खालको छ त्यसमा चाहिँ त्यो शिक्षकले एउटा कर्मचारीले आइएलओले कम्तीमा पनि 13,000, मिनिमम 13,000 चाहिँ तपाईँको स्यालेरी तोकेको छ भने 6,000मा चाहिँ पढाइरहेको छ। अनि त्यो शिक्षकका मुद्दा कसले उठाउने त होइन? ती शिक्षकका, बाल विकासका, इसिडीका, विभिन्न राहत शिक्षकहरूका यी सबैका मुद्दाहरू, अनि त्यसपछि कतिपय ठाउँमा चाहिँ एउटै खालको शिक्षा शिक्षकभित्र पनि कस्तो छ, जस्तो शिक्षण संस्थाभित्र पनि कस्तो छ भने सरकारी शिक्षालाई राम्रो बनाउनका लागि पहिलो त शिक्षक, त्यसपछि त्यहाँको प्रधानाध्यापक, त्यसपछि शिक्षासँग सम्बन्धित व्यक्तित्वहरू अगाडि जानुपर्छ। यो एकदम सत्य र तथ्य कुरा हो। र अर्को कुरा सँगसँगै राज्यले पनि यसलाई मोनिटरिङ गर्ने कुरामा होइन, जस्तो अहिले पनि विद्यालय शिक्षामा राम्रो क्वालिटी एजुकेसन हामी जसरी भनिरहेका छौँ त्यसको लागि चाहिँ पहिला त्यो खालको क्वालिटी भएको मान्छेहरू चाहिँ त्यहाँ इन्ट्री हुनु पऱ्यो नि त होइन। विद्यालय शिक्षामा चाहिँ राम्रो खालको मान्छेहरू आउनु पऱ्यो। अहिले तपाईँले हेर्नुभयो भने 69 सालपछि मात्रै शिक्षक सेवा आयोगले निरन्तरता पाएको छ। अझ यसमा पनि यो लकडाउन विभिन्न कारणले गर्दा अहिले पनि आजको दिनमा पनि एकदमै
शिक्षक सेवाको भ्याकेन्सी नभएको अवस्था। जस्तो तपाईँ एउटा प्रसङ्ग निकाल्नुभयो, शिक्षकलाई र नेपालको निजामती कर्मचारीलाई हेर्ने दृष्टिकोण फरक छ, त्यो भएर पनि सार्वजनिक शिक्षा खस्किनुमा शिक्षकलाई आरोप लगाइएको हो कि जुन भन्नुभयो तपाईँले होइन, जस्तो अथवा यसलाई फरक तरिकाले भन्दाखेरि निजामती कर्मचारीले खुलेआम राजनीति गर्दाखेरि पनि त्यति धेरै आरोप नआउने अथवा त्यति धेरै प्रश्न नउठ्ने, तर शिक्षकले राजनीतिमा जोडिँदाखेरि अनेकौँ प्रश्नहरू झेल्नुपर्ने भन्ने जुन प्रसङ्ग छ, यसमा राज्यको भूमिका के छ?
हजुर
जस्तो यसमा राज्यको आफ्नो भूमिका के छ? जस्तो शिक्षक र निजामती कर्मचारी बिच विभिन्न किसिमको विभेद छ चाहिँ भनिएको छ, तपाईँ आफै पनि एउटा शिक्षक हुनुहुन्छ, तपाईँको अनुभवमा के छ?
हजुर वास्तवमा यो एउटा सत्य कुरा के हो भने निजामती कर्मचारीमा एउटा खरिदार लेभलबाट सुरु गरेको जुनसुकै पनि कर्मचारीले त्यो भोलि अधिकृत नासो हुँदै अधिकृतसम्म पुग्छ, तर एउटा माध्यमिक तहबाट सुरु गरेको शिक्षक कहिले पनि त्योभन्दा माथिल्लो स्थितिमा पुग्दैन, माध्यमिकमा चाहिँ तपाईँको रिटायर हुन्छ। प्राथमिक तहमा चाहिँ प्रवेश गरेको शिक्षक उसले खुला प्रतिस्पर्धा बाहेक उसको विकल्प छैन कि। नेपालमा जस्तो राज्य नीति नै त्यस्तो खालको छ। हामीले त्यहाँ आन्तरिक मूल्याङ्कनको हिसाबले अथवा अन्य उसको चाहिँ पठन पाठनको हिसाबले त्यसको त्यो मोनिटरिङ गरेर कुन विधिबाट हुन्छ, कम्तीमा प्राविमा इन्ट्री गरेको होइन प्रवेश गरेको चाहिँ शिक्षक माविसम्म पुग्नु अथवा माविमा चाहिँ उच्च माविसम्म पढाउने अथवा अहिले चाहिँ हामी माध्यमिक शिक्षा नै भन्छौँ होइन, माथिल्लो गर्ने, त्यसमा पनि प्रथम, द्वितीय र तृतीय होइन श्रेणीहरू छ। तृतीय श्रेणीको शिक्षक प्रथम श्रेणीमा मात्रै रिटायर हुने या निमावि हुँदै माविसम्म पुग्ने हो, त्यो प्रश्न चाहिँ राज्यले निर्धारण गरिदिनु पर्यो अथवा त्यो खालको चाहिँ व्यवस्था गरिदिनु पर्यो। त्यसो हुँदा के हुन्छ भने शिक्षकलाई हेर्ने दृष्टिकोण चाहिँ फरक हुन्छ। अहिले त हेजेमोनाइज भएको छ क्या, शिक्षकलाई राज्यले नै हेजेमोनाइज गरेको भन्ने अनुभूतिहरू चाहिँ शिक्षकहरूले चाहिँ तपाईँको त्यहाँ गरेको देखिन्छ। जस्तो नेपालमा पछिल्लो परिवेशमा हजुर
तर जस्तो तपाईँहरूले जस पाउनलाई पनि त सार्वजनिक शिक्षा गुणस्तरीय त छैन नि त, शिक्षकहरूको प्रशंसा हुनलाई त्यो ठाउँ पनि त देखिएन नि। जस्तो अहिले हामी सार्वजनिक शिक्षा र नेपालमा निजी शिक्षालाई तुलनात्मक रूपमा तथ्याङ्क हेर्ने हो भने निजी विद्यालयहरूको गुणस्तर पनि राम्रो छ, त्यसै गरी निजी विद्यालय त्यही तरिकाले फस्टाइरहेका छन्, सङ्ख्या पनि त्यही तरिकाले वृद्धि भइरहेको छ। शिक्षकले एउटा जस्तो तपाईँहरूलाई लाग्दैन यो हामीले हाम्रै कमजोरीले गर्दाखेरि हामीलाई अलिकति राज्यको अथवा राज्यको नभनौँ समग्र समाजको दृष्टिकोण फरक भएको हो भन्ने लाग्छ कि लाग्दैन?
होइन, त्यो कुरा यस्तो हो, त्यसमा चाहिँ अहिले सार्वजनिक शिक्षा चाहिँ खस्कदो स्थितिमा छ भन्ने कुरा चाहिँ म सहमत छैन। किनभने अहिले तपाईँले नेपालको काठमाडौँको अवस्था मात्रै हेर्नुभयो भने केही हाम्रा राम्रा सफल विद्यालयहरू छन्। अनि अर्को नेपाल सरकारको योजना अनुसार प्रत्येक अब त गाउँपालिका, नगरपालिका अथवा स्थानीय तहमा चाहिँ नमुना विद्यालयको रूपमा चाहिँ जुन खालको विकास भइराखेको छ, यसो हेर्दा यो कतिपय चाहिँ केही मान्छेहरूको त्यो स्याल हुइया जस्तै कुरा मात्रै हो। सरकारी विद्यालयमा राम्रो क्वालिफाइड टिचरहरू छ। अनि त्यसपछि भूकम्पपछि निर्माणको अवस्था हेर्नुहोस् तपाईँ होइन, सबै विद्यालयहरूमा चाहिँ राम्रो खालको चाहिँ तपाईँको विद्यालय व्यवस्थापन भएको छ, भौतिक संरचना राम्रो छ, त्यही त शिक्षकहरू पनि राम्रो छ होइन, रिजल्ट चाहिँ त्यही अनुसार रिजल्ट राम्रो देखाएको पनि छ कि होइन।
त्यही त, भौतिक संरचनाहरू राम्रो छ, शिक्षकहरू दक्ष छन्, तर परिणाम निस्केन भनेर
यहाँ चाहिँ कस्तो भयो भने सरकारमा पनि कतिपय कुराहरू यो जस्तो हेर्ने दृष्टिकोण हुन्छ नि, व्याख्या गर्ने, त्यसलाई चाहिँ कतिपय अतिरञ्जित गर्ने कुराहरू जस्तै आएको छ। विद्यालय शिक्षा चाहिँ राम्रो स्थितिमा जाने प्रक्रियामा छ होइन। अहिले हेर्नुभयो भने जस्तो 69 सालपछि चाहिँ शिक्षक सेवा आयोगहरू खोलेको हो होइन, त्योभन्दा अगाडि चाहिँ त्यति राम्रोसँग मतलब अलिकति धेरै ग्याप भएको थियो। अब यो शिक्षक सेवा आयोगलाई मात्रै कन्टिन्यू गर्ने र त्यसलाई व्यवस्थित गर्ने बित्तिकै शिक्षकहरू एकद्वार प्रणालीबाट चाहिँ आउँछन्। त्यसो हुँदा क्वालिफाइड टिचरहरू आउँछन् होइन। जस्तो पहिला के थियो भने अलि अगाडिको स्थिति चाहिँ बोर्डिङमा अलिक बढी प्रायोरिटी दिने, त्यहाँबाट एउटा सार्वजनिक शिक्षा होइन शिक्षक भएको मान्छे पनि बोर्डिङमा गएर पढाउने अर्का अर्का यस्ता खालका विकृतिहरू थिए, यद्यपि अहिले पनि कतै होलान् होइन। त्यो नभइकन अब चाहिँ के हुन्छ भने सरकारी विद्यालयमा भौतिक संरचना परिवर्तन भएको छ। भुइँचालोपछि तपाईँले हेर्नुभयो भने नेपालका विभिन्न विद्यालयहरू अब हामी भौतिक संरचनाबाट तयार छौँ भन्ने छ। त्यसै गरी मानवीय संरचना पनि अब त्यो बढ्दो क्रममा छ कि अथवा त्यहाँ चाहिँ राम्रो बन्ने स्थिति छ। अहिले पनि तपाईँले हेर्नुभयो भने समस्या छन्, मैले अघि भने 6000मा पनि पढाउनु पर्ने एउटा स्थिति छ। अर्को कुरा चाहिँ राहतहरू अहिले पनि व्यवस्थापन गर्न सकिरहेको छैन, उच्च माविको आफ्नो समस्या छ। यी सबै खालका शिक्षकहरूलाई एक खालको शिक्षक बनाउने बित्तिकै र नेपालको समग्र शिक्षा प्रणालीमा जस्तो अहिले पनि 50-60 हजार शिक्षकहरू चाहिँ यो या त्यो रूपमा दरबन्दी त्यो अलरेडी छ, नेपाल सरकारले तिरिरहेको छ भनौँ, खुवाइरहेको छ तलब, तर त्यसलाई चाहिँ एकद्वार प्रणालीमा ल्याउने हो र त्यो सिस्टममा ल्याउने हो भने भोलिको दिनमा सार्वजनिक शिक्षा चाहिँ धेरै अगाडि जान्छ। एउटा पहिलो कुरा भयो। र अर्को कुरा चाहिँ तपाईँले भने जस्तो यो देखावटी कुराहरू, जस्तो बोर्डिङले चाहिँ अहिले के गरेको छ भने शिक्षकहरूलाई पनि तलब थोरै दिएको तर एचिभमेन्ट चाहिँ बढी, मोनिटरिङ चाहिँ बढी गरेको देखिन्छ कि। तर सार्वजनिक विद्यालयमा के छ भने त्यहाँ गइसके पछाडि उसको ड्युटी हो होइन, जुनसुकै शिक्षकको पनि एउटा खालको ड्युटी हुन्छ, त्यसपछि उसले आफ्नो भूमिका निर्वाह गर्यो कि गरेन, अनि त्यसलाई मोनिटरिङ गर्ने कुरामा चाहिँ अलिकति संयन्त्रमा कमजोरी कहाँनिर भएको छ, यो कुरा मिलाउन जरुरी छ। र अर्को कुरा शिक्षासँग सम्बन्धित जतिपय हाम्रा निकायहरू छन्, जस्तो पहिला पहिला विद्यालय निरीक्षक होइन, त्यसपछि प्राविहरूमा चाहिँ अझ आरपीहरूको व्यवस्था गरेको थियो नि, त्यो खालको चाहिँ अहिले पनि छ छन त, तर त्यसको मोनिटरिङको पाटोलाई चाहिँ अझ राम्रो बनाउन सक्यो भने, अनि त्यसपछि चाहिँ दरबन्दी मिलानका कुराहरू, त्यसपछि विद्यालयका चाहिँ मानवीय संरचनाहरूमा पनि पूर्ण बनाउन सक्यो भने, र अहिले त एक दुई वर्ष तपाईँले यो बिचमा हेर्नुभयो कोभिडको कारणले पनि हाम्रो समस्या देखिएको हो सार्वजनिक शिक्षामा होइन। यहाँ के भइदियो भने कोभिडका कारणले जस्तो एउटा ल्यापटपसँग पनि एक्सेस राखेनन् कि शिक्षकहरूले होइन। त्यसकारण चाहिँ जस्तो अहिले शिक्षक त पुरानो जेनेरेसनदेखि लिएर अथवा पहिलादेखि 20 वर्षदेखि त्यहाँ पढाइरहेको एउटा शिक्षक र भर्खर अहिलेको जेनेरेसन सेमेस्टर पढेर गएको शिक्षक बिचमा त फरक त छ नि त, जेनेरेसनको हिसाबले पनि फरक छ। हामीले चाहिँ अथवा अहिलेको नीति अथवा अहिलेको स्थितिले के हो भने नयाँ खालका अथवा त्यो सेमेस्टर पढेर चाहिँ एउटा त्रिभुवन विश्वविद्यालय अध्ययन गरेर त्यो लाइनमा बसेका एकदमै त्यस्ता मान्छेहरूलाई आउने ठाउँ खाली गरौँ, त्यसपछि त्यो तरिकाले हामीले अब शिक्षा चेन्ज गर्ने हो भने नेपालको शिक्षा चेन्ज हुन्छ।
व्यवस्थापकीय पाटोलाई जोड दिनुपर्छ।
एउटा कुरा त्यो भयो।
ओके, जस्तो अर्को प्रसङ्ग के छ यसमा भन्दा नेपालमा अहिले संविधान त शिक्षालाई माध्यमिक तहसम्म निःशुल्क र निमावि अथवा निम्न माध्यमिक तहसम्म आधारभूत तहसम्म अनिवार्य गरिएको छ।
हजुर हजुर
तर जसरी नीति निर्माताहरूले ती कुराहरू बनाए त्यसको जिम्मेवार पनि सरकारले एक किसिमले वहन गरिरहेको छ भनौँ।
हजुर
तैपनि जस्तो जसले नीति बनाए अथवा भनौँ न नेताहरूले नीति बनाउँछन्, त्यसलाई इम्प्लिमेन्ट गर्ने जिम्मेवारी जनताहरूको अथवा उहाँहरूको पनि हो। तर नेपालमा भनिएको अनिवार्य र निःशुल्क शिक्षा
हजुर
नेताहरूले आफ्नो छोराछोरीहरूलाई सार्वजनिक स्कुलमा पठाउँदैनन् र साथै शिक्षकहरूले पनि आफ्नो छोराछोरीहरूलाई सार्वजनिक स्कुलमा नपठाएर आफू चाहिँ सार्वजनिक स्कुलमा जागिर खाने र छोराछोरीलाई भने निजी स्कुलमा पठाउने भनेको नीति निर्माताहरूदेखि लिएर शिक्षकहरूले अझैसम्म पनि सार्वजनिक शिक्षालाई राम्रो तरिकाले हेरेको छैनन् अथवा गुणस्तरको अपेक्षा गरेको छैनन्।
एकदम
यसमा के देख्नुहुन्छ, तपाईँको विश्लेषण के छ?
यो महत्त्वपूर्ण प्रश्नका लागि धन्यवाद। वास्तवमा अहिलेको स्थिति हामी त्यहाँनिर छौँ होइन। तपाईँले भनेको कुरा के हो भने सार्वजनिक पद धारण गरेका व्यक्तिहरू र खास गरी अझ राजनीतिज्ञहरू र शिक्षकहरू आफैले जबसम्म विद्यालयमा, सार्वजनिक विद्यालयमा केटाकेटीहरू पढाउँदैनन् तबसम्म चाहिँ शिक्षाको सुधार हुँदैन भन्ने कुरा यो महत्त्वपूर्ण कुरा हो। र वास्तवमा अहिले चाहिँ त्यो चेन्ज भएको छ। नेपालमा अहिले काठमाडौँभित्र पनि हेर्ने हो भने मोडेल विद्यालयको रूपमा धेरै होइन विद्यालयहरू छन्। त्यो विद्यालयमा पढ्नका लागि पनि अब सिफारिस गर्नुपर्ने स्थिति आउँछ क्या, त्यो बन्छ नै होइन। अहिले नै हामी त्यो सुरु गर्नुपर्छ। र अर्को कुरा महत्त्वपूर्ण कुरा के हो भने विद्यालय भौतिक संरचनामा चेन्ज भइसकेको छ, अब त्यसपछि मानवीय संरचनामा पनि त्यहाँ बनिसकेको छ। त्यसो हुँदाखेरि अब चाहिँ गाह्रो छैन। अब तपाईँले भने प्रश्न हल कहाँनिर हुन्छ भने अब केही समयमा नै होइन सबै जस्तो अहिलेको स्थितिमा यो कोभिडले गर्दा पनि अलिकति समस्या गर्यो, टेक्नोलोजी हामीले दिन सकेनौँ कतिपय ठाउँहरूमा, जस्तो सरकारी विद्यालयहरूले अनलाइन क्लासहरू गर्न सक्ने स्थिति, त्यो जुम्लालाई पनि हेर्नु पऱ्यो, बझाङलाई पनि हेर्नु पऱ्यो, अथवा हाम्रो ताप्लेजुङको विद्यालयलाई पनि हेर्नु पऱ्यो होइन। राजधानीका दुई चार केही विद्यालयले गर्न सक्यो होला, तर त्योभन्दा हामी बाहिर थियौँ। त्यसकारण टेक्नोलोजीमा चाहिँ अलिकति फेल भएको हो। अब हामी त्यसले सुधार गर्नुपर्छ र बन्छ त्यो स्थिति। त्यसो हुँदा महत्त्वपूर्ण कुरा के हो भने सबै मान्छेहरूले, अब मेरो धारणा र हाम्रो सङ्गठनको धारणा चाहिँ के हो भने सार्वजनिक पद धारण गरेका सबै मान्छेहरूले चाहिँ विद्यालय शिक्षालाई अथवा महत्त्व दिने हो भने विद्यालयमा नै हाम्रा सार्वजनिक विद्यालयहरूमा चाहिँ सुरु गरौँ। बरु प्रत्येक एउटा इलाकामा एउटा विद्यालयलाई नमुना विद्यालयको रूपमा चाहिँ विकास गरौँ र त्यहाँ चाहिँ त्यो खालको विकास गरौँ। र अर्को कुरा अहिले पछिल्लो तपाईँले हेर्नुभयो भने विभिन्न संरक्षक बनेर विभिन्न मान्छेहरूले चाहिँ चर्चाको लागि भन्दा पनि रियलमै होइन सार्वजनिक विद्यालयमा चाहिँ पढाइरहेको छन् छोराछोरीहरूलाई। हामीले त्यो अभ्यास गरेका छौँ। त्यसो हुँदा सार्वजनिक विद्यालयमा पढाउँदैमा त्यो राम्रो हुँदैन भन्ने छैन। अस्ति नै तपाईँले एमबिबिएसको रिजल्टमा त सबै सार्वजनिक विद्यालयबाट पढेको मान्छेले टप गरेका छ नि त होइन। सार्वजनिक विद्यालयलाई कसरी तपाईँको अर्कोले चाहिँ ब्लेम लगाउन सक्छ त? त्यसो हुँदा निजी विद्यालय चाहिँ सार्वजनिक विद्यालयको के भन्छ विकल्प होइन। सार्वजनिक विद्यालयलाई नै कसरी राम्रो बनाउने, भोलि नेताका छोराछोरीहरू सार्वजनिक विद्यालयमा पढायो भने त्यसले चाहिँ कम्तीमा पनि उहाँहरूले के गर्नुहुन्छ भने कम्तीमा निरीक्षण गर्नुहुन्छ नि त। आफ्नो छोरालाई बिगार्नु कसैलाई त रहर छैन, इच्छा छैन। त्यसो हुँदा सबैले मेरो विनम्र अनुरोध पनि के हो भने हामी सबैले सरकारी विद्यालयमा सुरु गरौँ होइन। हामीले आफ्ना छोराछोरीलाई चाहिँ पहिला पढाउन सुरु गरौँ, त्यसपछि त्यहाँ क्वालिटी खोजौँ, त्यसपछि निरीक्षण गरौँ, अनुगमन गरौँ, अध्ययन गरौँ। त्यसो गर्दाखेरि नेपालको सार्वजनिक शिक्षा चाहिँ अगाडि बढ्छ।
जस्तो अर्को शैक्षिक मुद्दाहरू पनि छन्, शिक्षकका आफ्नै पेसागत विषयसँग जोडेका मुद्दाहरू पनि छन्।
हजुर,
जस्तो तपाईँले अघि पनि जोड्नुभयो, इसिटी शिक्षकका मुद्दाहरू भए होइन, त्यसै गरेर राहत शिक्षकका आफ्नै मुद्दाहरू छन् र अहिले स्थायी शिक्षक जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि राज्यले विभेदकारी
एकदमै
भूमिका निर्वाह गर्यो भनेर भन्ने गरिएको छ। जस्तो निजामती अस्पताल हुने, शिक्षक अस्पताल नहुने, त्यसै गरेर निजामती कर्मचारीलाई अघिल्लो पटक बजेट भाषणमै भ्रमण सुविधा अथवा घुम्नको लागि नै त्यो अफरहरू ल्याए, तर शिक्षकलाई त्यसले सम्बोधन गरेन, यद्यपि त्यो कटौती भएको भन्ने कुराहरू पनि बाहिर आएको छ।
हजुर, हजुर,
राज्यको भूमिका के छ, तपाईँहरूको आफ्नो अनुभूति के छ यसमा? सरकारले त्यो किसिमको विभेद गरेको हो अथवा तपाईँहरूले थप अपेक्षा राख्नुभएको हो?
अहिले यस्तो छ, जस्तो कर्मचारी र शिक्षक बिचको चाहिँ विभेद हामी सबैले हेर्दा केही विभेद देखिन्छ र यद्यपि गर्नै नखोजेको चाहिँ छैन। जस्तो अहिलेको नेपाल सरकारले यो शिक्षकको चाहिँ अस्पताल निर्माण गर्ने भन्ने कुरा छ, त्यो एकदमै स्वागतयोग्य कुरा छ होइन। शिक्षकका पनि समस्याहरू छन् होइन। नेपाल सरकारको एउटा जिम्मेवार व्यक्ति भएको नाताले भोलि उसको परिवारलाई अथवा उसलाई कुनै पनि बिरामी अथवा अर्को हुँदाखेरि अस्पताल भइदियो भने शिक्षकका समग्र स्वास्थ्यमा गर्नुपर्ने होइन समस्याहरू, त्यसको लागि चाहिँ शिक्षक अस्पताल भइदियो भने सहज बन्छ र राज्यले चाहिँ शिक्षकलाई पनि ल है भनेर त्यसपछि एउटा टिचर हाँसेर खुसी भएर विद्यालयभित्र छिर्यो र त्यसपछि त्यहाँ कक्षा कोठाभित्र छिर्ने बित्तिकै उसले आफ्नो पाठ्यवस्तु, आफूले पढाउने विषय चाहिँ खुसी भएर दिए डेलिभरी गर्यो भने के हुन्छ भने त्यसले चाहिँ समग्र शिक्षामा चेन्ज देखिन्छ। जस्तो अहिले तपाईँले हेर्नुभयो भने हामी भनेको अघिल्लो पिँढीहरूले पढाएको जस्तो स्टिकहरू प्रयोग गर्थ्यो, अहिले त त्यो छैन नि त होइन। विद्यालयमा पनि पहिला कालो पाटीमा सेतो चकले लेखेर पढाउने शिक्षा सत्य थियो होइन, त्यो खालको चाहिँ पाठ्यक्रम थियो, त्यो खालको चाहिँ मानव शैक्षिक मेटेरियलहरू थियो। अहिले चाहिँ सेतो पार्टीमा चाहिँ हामीले कालो मार्करले पढाउने कुरा सत्य छ। त्यसकारण समय अनुकूल हुनु पर्यो, होइन। आजको शिक्षकहरू पनि हामी हाम्रो साइडबाट पनि अपडेट हुन जरुरी छ। अहिले पनि टेक्निकल सम्बन्धी अब कम्प्युटर सम्बन्धी अध्ययन गरिएन जानिएन भने त्यो आफै पछि पर्छ। त्यसकारण अपडेट हुन जरुरी छ। यहाँ त समस्या कस्तो देखिन्छ भने जस्तो राज्यले पनि के गर्नु पर्यो भने जस्तो शिक्षक सरुवाको विषयहरूलाई पनि एउटा मान्छे सुरुमा जान्छ अनि त्यसपछि त्यसले वर्षभरि 20 वर्ष एउटै स्कुलमा काम गर्छ र उसलाई अर्को कुरा चाहिँ थाहा हुँदैन अनि उसले त्यहाँ चाहिँ अलिकति मोनोपोली बढी भएको देखिन्छ कि। त्यसो हुँदा कम्तीमा पनि 5 वर्षमा चाहिँ उसलाई सरुवा चेन्ज गर्नु पर्यो, अथवा त्यो गाउँपालिकाभित्र किन नहोस्, होइन, अथवा क्षेत्रभित्र किन नहोस्, त्यहाँ चाहिँ सरुवा हुने त्यो प्रावधान ल्याउनु पर्यो। त्यसो गर्दाखेरि के हुन्छ भने शिक्षक पनि अपडेट हुन्छ, होइन। अनि त्यसपछि अर्को कुरा विज्ञान प्रविधिसँग जोड्ने कुरा महत्त्वपूर्ण कुरा छ। शिक्षक अस्पतालका कुराहरू छन्। यी कुराहरू भयो भने शिक्षकलाई पनि हौसला हुने, हाँसेर होइन खुसी भएर चाहिँ विद्यालयभित्र जाने मानसिकता बन्यो भने अहिले कतिपय मान्छेहरू अब हामीलाई हुन त शिक्षकलाई आरोप लाग्ने गर्छ साँच्चै, त्यो कतिपय ठाउँमा चाहिँ जस्तो विभिन्न मिडियाहरूमा तपाईँले देखिराख्नु भएको छ, होइन, ड्युटी भन्दा पनि अब त्यसलाई अलिकति फरक तरिकाले खुसी भएर चाहिँ विद्यालयमा रमाउने, नाच्ने अथवा त्यो अलिकति हाँस्ने वातावरण चाहिँ नभएको हो कि भन्ने शङ्का छ। अब त्यो कुराहरू चाहिँ हट्छ क्या त्यो भएपछि चेन्ज हुन्छ।
के जस्तो अहिले सरकारले शिक्षकहरूलाई नै सम्बोधन गरेर शिक्षक अस्पताल बनाउने तयारी थालेको छ। यसको बारेमा पनि विभिन्न खालका टीका टिप्पणी हुने गरेका छन् र अथवा भनौँ न बहस हुने गरेको छ शिक्षक अस्पतालको विषयमा।
हजुर
शिक्षक अस्पताल कतिपयले काठमाडौँमा नै बनाउनुपर्छ भनेर भनेका छन् भने कतिपय शिक्षकहरूको धारणा
हजुर।
पुरानै एकात्मक शैलीको अथवा पुरानै सामन्ती शैलीको अथवा काठमाडौँ केन्द्रित शिक्षक अस्पताल बनाउनु हुँदैन, त्यसलाई चाहिँ मध्य मार्गमा अथवा मध्य क्षेत्रमा पर्ने उपयुक्त ठाउँमा बनाउनु पर्छ भनेर भनिरहेका छन्। तपाईँको धारणा के छ यसमा?
यो विशेष त महत्त्वपूर्ण कुरा के हो भने हामी यो एउटा नयाँ प्रक्रियामा जाँदैछौँ। हुन त अब बाहिर देशको हेर्दाखेरि त सबै ठाउँमा त्यो खालको व्यवस्था हुन्छ। नेपालको कन्टेन्टमा चाहिँ अहिले तत्काललाई यो सङ्घीय राजधानी काठमाडौँमा होइन सुरु गऱ्यो भने त्यसपछि उपचारको हिसाबले हरेक हिसाबले यहाँ सबैको सेन्टरको हिसाबले पनि महत्त्वपूर्ण छ। त्यसकारण त्यो गर्दा सुरु हुन्छ र पछि गएर जस्तो अहिले पनि जस्तो किताबखाना चाहिँ यहाँ छ हाम्रो, होइन, त्यसपछि अन्य शिक्षकका जस्तो पेन्सन गर्ने अर्को कुराहरू सबै केन्द्रमा भएको कारणले यहीँ हुनुपर्छ भन्ने एउटा दृष्टिकोण हो। त्यसो गर्दाखेरि के हुन्छ भने सबैलाई जस्तो भोलि रिटायरमेन्ट हुँदाखेरि अर्को गर्दाखेरि पनि उसलाई अलग ठाउँ जानु परेन। त्यसो हुँदा राजधानीमै सुरु गरौँ, त्यो राम्रो छ।
तर दुर्गमका भनौँ न दूरदराजबाट शिक्षकले त धेरै खर्च गरेर आफ्नो पेन्सनको लागि अथवा वृत्ति विकासका कुराहरूको लागि काठमाडौँ आउनुपर्ने बाध्यता छ नि त।
हजुर।
जस्तो यसलाई सेन्ट्रलाइज भयो, एकीकृत भयो भनेर भन्ने पनि गरिएको छ, त्यो आलोचना पनि छ। त्यही तरिकाले शिक्षक अस्पताल काठमाडौँ केन्द्रित बनाउँदाखेरि वरिपरिका शिक्षकलाई एक किसिमले यसले सहज गरे पनि टाढाको शिक्षकहरूलाई आउँदाखेरि त त्यति खर्चिलो पनि त छ नि, झन्झटिलो पनि त छ नि।
त्यसो हुँदा त्यही त यो मुख्य कुरा चाहिँ अब हामी विकेन्द्रिततिर गइरहेछौँ, सङ्घीयतातिर गइरहेछौँ। त्यसो हुँदा सबै प्रदेशमा बनाउन सके त सबभन्दा राम्रो हुन्थ्यो। तर सुरु गर्दाखेरि चाहिँ कम्तीमा पनि राजधानीबाट अथवा काठमाडौँबाट सुरु गऱ्यो भने त्यसको ठुलो खालको डिबेट बन्दैन।
अब यसलाई काठमाडौँमै किन बनाउनु त्यो? जस्तो काठमाडौँ उसरी हेर्ने हो भने जस्तो भौतिक रूपमा त मिडल पोइन्ट पनि होइन, काठमाडौँलाई नै शिक्षक अस्पतालको केन्द्रमा राखेर निर्माण गर्दाखेरि त्यसको प्लस पोइन्ट के हुने?
यसो हो, त्यो कुरा के हो भने जस्तो काठमाडौँलाई नै किन बनाउने भन्ने कुरा त एउटा प्रश्न होला, तर सबैको सहजताको लागि होइन। आज जस्तो काठमाडौँभन्दा बाहिर गर्नु र काठमाडौँ गर्नुमा यो सुरुवातीको चरणमा पनि छौँ क्या फेरि, होइन। नेपाल सरकार पनि यो एउटा अवधारणा ल्याएर अहिले अब यसको लागि के भन्छ एउटा समिति पनि गठन भएको छ, होइन, कहाँ गर्ने भन्ने कुरा। त्यसो हुँदा काठमाडौँमा गर्दाखेरि जस्तो सेवा सुविधाको हिसाबले अनि अरू हिसाबले पनि काठमाडौँमा अलिकति सजिलो हुने भएर र सुरु हुने भएर चाहिँ पहिला काठमाडौँमा गर्ने अनि त्यसपछि सातवटै प्रदेशमा यसको विस्तार गर्ने त्यो रणनीतिबाट अगाडि बढ्दा राम्रो हुन्छ जस्तो लाग्छ।
यससँग जोडिएको अर्को विषय जस्तो निजामती अस्पताल अथवा सिभिल हस्पिटल जुन छ त्यसमा त्यसको व्यवस्थापन राम्रो भएन, सार्वजनिक अस्पतालको रूपमा त्यो विकसित भयो अथवा निजामती कर्मचारीको लागि मात्रै त्यो नहुँदाखेरि सबैको एक्सेस अथवा भनौँ सर्वसाधारणदेखि अन्य व्यक्तिहरूको पनि त्यहाँ पहुँच भएको हुनाले त्यसको गुणस्तरीयता राम्रो भएन भनेर प्रश्न उठाइएको छ निजामती अस्पतालको विषयमा। यसमा जस्तो शिक्षक अस्पतालमा कतिपय विज्ञहरूले के भन्छन् भने शिक्षकका छोराछोरी परिवार र शिक्षकहरू बाहेकलाई त्यहाँ पहुँच दिइयो भने त्यसले गुणस्तरमा असर गर्छ। तपाईँको धारणा के हो यसमा?
यो यस्तो छ, जस्तो एक्सेसको हिसाबले जस्तो अहिले पनि सेनाहरूको एउटा हस्पिटल छ, त्यसै गरी सिभिल हस्पिटल चाहिँ अब कर्मचारीहरूको हस्पिटल छ, त्यसै गरी शिक्षकको पनि हुनुपर्छ भन्ने मान्यता हो होइन। शिक्षक जस्तो नेपालको परिवेशमा हेर्ने हो भने यति धेरै शिक्षकहरू हुनुहुन्छ होइन, यी सबै शिक्षकहरूको लागि हस्पिटल भइदियो भने राम्रो हुन्छ। र त्यहाँ त्यो हस्पिटललाई पहिलो कुरा त शिक्षकका छोराछोरीहरू अथवा आमा बुबाहरूसँग सम्बन्धित मान्छेहरूले उपचार गराउने कुरा यो आफैमा राम्रो कुरा छ, हामी त्यस उत्साहित छौँ यो कुराप्रति। र सँगसँगै अरूले उपचारै नगर्ने भन्ने चाहिँ होइन कि त्यो चाहिँ गलत कुरा हो। जस्तो हस्पिटल भइसके पछाडि सर्टेन
त्यसले गुणस्तरीयतामा त त्यसले राम्रो गरेन नि भन्ने उदाहरणहरू, जस्तो सिभिल हस्पिटललाई उदाहरण दिइन्छ, गुणस्तरीयता राम्रो भएन भनेर भन्ने गरिन्छ।
त्यो सिभिल हस्पिटलमा कर्मचारीले पाउनुपर्ने सेवा सुविधाहरू प्राप्त गरेका छन्, त्यसपछि त्यहाँ जस्तो दीर्घरोगीहरूलाई हुनुपर्ने उपचारहरू भएको छन्। त्यसो हुँदा यसलाई कतिपय काम गर्दै जाँदाखेरि कमजोरीहरू होलान्, कमजोरी बिनाको चाहिँ कुनै पनि कुरा हुँदैन। त्यसकारण शिक्षक अस्पताल पनि त्यो कमजोरी नहोलान् भन्ने त होइन, तर कमजोरी हामीले त्यहाँबाट पाठ सिकेर योलाई अझ त्योभन्दा राम्रो बनाउन सक्छौँ नि त। त्यसकारण चाहिँ शिक्षक अस्पताल सङ्घीय राजधानी काठमाडौँमा विस्तार गरेर नेपाल सरकारले जुन खालको हामी शिक्षा क्षेत्रका मान्छेहरूलाई उत्साहित गर्ने काम गरेको छ, एकदमै सराहनीय काम लाग्छ। त्यसो हुँदा भोलिको दिनमा उपचारको स्वास्थ्य एकदमै स्वास्थ्य सेक्टरमा जस्तो अहिले पनि भियतनामको शिक्षा अरू ठाउँको शिक्षा हेर्ने हो भने 18 वर्षसम्म चाहिँ बच्चाहरूलाई लगानी लगाएर नेपाल त्यहाँको सरकारले भनौँ न लगानी लगाउँछ, छात्रवृत्ति या अन्य गरेर चाहिँ।
समग्रमा सबैको पहुँचमा।
जस्तो अहिले नेपालमा पनि त्यो परिवेशको सुरुवात त भएको छ, कक्षा 8सम्म चाहिँ अनिवार्य पढ्नै पर्ने होइन, आधारभूत शिक्षा पढ्नै पर्ने, अनि त्यसपछि कक्षा 12सम्म चाहिँ निःशुल्क, त्यो एउटा अभ्यास भएको छ। त्यसको हामी सुरुवातीमा छौँ नि त होइन, नेपालको संविधान निर्माण भएपछि नै भएको हो यो कुरा त। त्यसो हुँदा यसको इम्प्लिमेन्टेसनको कुरामा छ, यसको रिजल्ट अहिले नै पूर्वानुमान गर्नुपर्ने छैन होइन। अहिले चाहिँ अस्पतालको पनि हामीले बनाउने कुरा अथवा नेपाल सरकारले त्यो गर्ने कुरा एकदमै उत्साहित, एकदमै समग्र शिक्षकहरूको हितमा छ त्यो होइन। त्यसपछि त्यसले गर्ने रिजल्टको बारेमा अहिले हामीले व्याख्या गर्नुपर्ने, त्यसको चिन्ता गर्नुपर्ने छैन। यद्यपि भोलि समग्र जनताको सेवा त्यो शिक्षक अस्पतालबाट पनि हुन्छ नि त होइन। त्यसो हुँदाखेरि त्यो एकदम राम्रो हो र राज्यको लागि चाहिँ अहिले पनि प्राइभेट हस्पिटलहरू होइन, विभिन्न प्राइभेट हस्पिटलहरू छन् नि, त्यो शिक्षामा पनि स्वास्थ्य पनि यो नेपालको सन्दर्भमा हेर्ने हो भने शिक्षा र स्वास्थ्यलाई चाहिँ सुधार बनाउने हो भने समग्र सुधारमा चाहिँ सजिलो हुन्छ भन्ने लाग्छ।
ओके, अब हामी कार्यक्रमका अन्तिम अन्तिममा आएका छौँ। समग्रमा तपाईँ आफै पनि एउटा नेपालको सार्वजनिक शिक्षालाई
हजुर।
गुणस्तरीय बनाउने भूमिकामा हुनुहुन्छ। तपाईँले के देख्नुभएको छ सार्वजनिक शिक्षा गुणस्तर गर्ने अचुक उपायहरू?
जस्तो नेपालको सन्दर्भमा अहिले 13वटा जति विश्वविद्यालयहरू खोलेको छ, जस्तो विद्यालय शिक्षा पनि सुधारमा गएको छ। पहिलाको स्थितिमा चाहिँ के थियो भने त्यो पाठ्यक्रम अनि त्यसपछि तपाईँको पाठ्यवस्तु, पाठ्यपुस्तक सबै कुराहरू के थियो भने अलिकति समस्या थियो होइन। विभिन्न जस्तो एउटा राज्य सत्ता जस्तो थियो त्यस्तै बन्ने त हो नि शिक्षा नीति पनि। त्यसकारण अहिलेको यो गणतन्त्र नेपाल आइसके पछाडि नेपालको शिक्षामा चाहिँ चेन्ज भएको छ। यद्यपि त्यसको रिजल्ट आउन चाहिँ अलिकति टाइम लाग्छ। जस्तो अहिले पनि विद्यालय शिक्षा तपाईँले 12 कक्षासम्मको हामीले रङ्गीन पाठ्यपुस्तकको कुरा गऱ्यौँ,
यसलाई पोइन्ट्समा जाउँ हामी। जस्तो एउटा पाठ्यपुस्तक, तपाईँको सारमा पाठ्यपुस्तक अथवा पाठ्यक्रम राम्रो बनाउनु पर्यो।
एकदमै हजुर राम्रो भएको छ। अहिले पछिल्लो अपडेट हेर्ने हो भने त्यसले उत्पादन गरिसकेपछि पाठ्यक्रम, त्यसपछि पाठ्यपुस्तक अनि पाठ्यवस्तुसम्म जानुपर्ने हुन्छ नि त हामीले चेन्ज गर्नलाई त।
पाठ्यक्रमबाट जानु पर्यो सुरुमा।
त्यसो हुँदा करिकुलम चेन्ज भएको छ। त्यसपछि त्यो करिकुलमको अहिले हामी चाहिँ प्रयोगमा छौँ क्या होइन। त्यसपछि त्यो प्रयोगमा गइसके पछाडि यसले अझ विज्ञान र प्रविधिलाई जोडेर अझ हाम्रो चाहिँ यो पाठ्यक्रमलाई लागू गर्ने हो भने अहिले पनि जस्तो विद्यालयमा बोर्डिङहरूमा अर्को अर्कोमा चाहिँ दुईवटा खालको चाहिँ पाठ्यपुस्तक छ होइन। त्यो दुईवटा खालको पाठ्यपुस्तक नराखिकन जनक शिक्षाको मात्रै इङ्ग्लिस मिडियम र नेपाली मिडियम राखेर नेपाल अधिराज्यभरि बराबर होइन बनाउने हो भने त सार्वजनिक शिक्षामा चाहिँ यो सरकारी विद्यालयमा पढ्नलाई चाहिँ लाइन लाग्छ होइन। त्यो स्थिति हामी निर्माण गर्नुपर्छ र त्यसको लागि अहिले नेपाल सरकारले पनि एउटा खालको इच्छा शक्ति चासो देखाएको छ र हाम्रो अहिले जस्तो विद्यार्थी सेक्टरमा काम गरेर विद्यार्थीको नेतृत्व गर्दै शिक्षा क्षेत्रमा चाहिँ सम्बन्धित शिक्षा मन्त्री प्राप्त गरेको छ, त्यसो प्राप्त गरेका छौँ। त्यसो हुँदा हामीले ठुलो एउटा आशा र भरोसा अथवा विश्वास भनेको अहिले शिक्षा क्षेत्रमा चाहिँ चेन्ज हुन्छ भन्ने लाग्छ।
शिक्षा क्षेत्रमा चेन्ज हुने बित्तिकै, नेपालको शैक्षिक परिवर्तन हुने बित्तिकै त्यसले एउटा के भन्छ, चेतना निर्माण गर्छ र त्यो चेतनाले समाज निर्माण गर्छ। र विद्यालय शिक्षामा अहिले हाम्रा पनि केही समस्याहरू छन्, जस्तो नैतिक शिक्षाका समस्याहरू छन्, हामीले ती कुराहरू सिकाउन सकेका छैनौँ बालबच्चाहरूलाई। त्यसकारण हामीले भोलि कस्तो बच्चा जन्म सिकाउने, कस्तो चाहिँ हुर्काउने अथवा कस्तो यो देश बनाउने, कस्तो मोडालिटीको चाहिँ मान्छे बनाउने, हैन, कस्तो चाहिँ उत्पादन गर्ने भन्ने कुरा विद्यालय शिक्षासँग जोडिएको हुँदा हामीले त्यो जिम्मेवारीका साथ हाम्रो देशको शिक्षालाई अगाडि बढाउनुपर्छ र त्यसका लागि हामी र हाम्रो सङ्गठन पनि एकदमै महत्त्वपूर्ण तरिकाले लाग्छ भन्ने लाग्छ।
हुन्छ, हस्, हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। यहाँलाई हाम्रो स्टुडियोमा आएर आफ्नो विचार प्रस्तुत गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हार्दिक धन्यवाद। मलाई पनि यो शिक्षा क्षेत्रमा भएका केही समसामयिक विषयमा आफ्ना कुराहरू, आफ्ना धारणा राख्ने अवसर दिनुभएकोमा धन्यवाद।
हस्, नमस्कार।
नमस्कार।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।